अनि त्यहाँबाट प्रोजेक्सन आउने हो। यो जस्तो तिमीहरूले यो फिगर हेऱ्यौ भने यहाँबाट नि क्लियर हुन्छ। यो यसको सानो यो पार्टको चाहिँ यसको प्रोजेक्सन निकालेको हेरी, यो पार्टको यो देखिएको यो पार्टको प्रोजेक्सन निकालेको, यहाँबाट पर्पेन्डिकुलर ड्र गरेछ। यो त ठ्याक्कै रेक्टेङ्गल भयो के अरे, तल नै रेक्टेङ्गलै आउँछ, केही फरक परेन होइन। रेक्टेङ्गल छैन, अरू कुनै अर्डिनरी सर्फेस छ भने पनि मेथड त्यस्तै हो। इरेगुलरै सर्फेस छ भने पनि खास आउने त त्यही नै हो, त्यही तरिका माथिबाट त्यसको पर्पेन्डिकुलर स्याडो कुन पर्छ त्यो भनेकै त्यसको प्रोजेक्सन हो। त्यस्तै यो मैले अगाडिपट्टिको यो भने यो पार्टलाई भने यो ठुलो सर्फेस भयो होइन, यो सर्फेस भएपछि यसको सानो इलिमेन्ट्री एरिया भयो, त्यो इलिमेन्ट्री सर्फेस भयो। अब त्यसलाई एक्सवाई प्लेनमा लगेर हामीले प्रोजेक्सन निकालेछौँ। एक्सवाई प्लेनमा त सबै पार्ट के हुन्छ भनेर सम्झिनु पर्यो, रेक्टेङ्गलहरू हुन्छन्, सानादेखि ठुला रेक्टेङ्गल हुन्छन् भन न। त्यहाँ त्यसको इलिमेन्ट्री रेक्टेङ्गल भनेको त्यसको चाहिँ डिएक्स डिवाई हो, इलिमेन्ट्री एरियाको यो प्रोजेक्सन भनेको डिएक्स डिवाई हो भनेर बुझ। अनि यसको यहाँबाट ड्र गरेको यसको पर्पेन्डिकुलर, यो त एक्सवाई प्लेनमा, एक्सवाई प्लेनसँग पर्पेन्डिकुलर हुने भनेको त जेड एक्सिस हो। जेड एक्सिसको चाहिँ युनिट नर्मल भनेको त के हो, त्यो के लेखेको यसको युनिट नर्मल। अब सर्फेसको भनेपछि एङ्गल निकाल्दाखेरि त दुईवटा सर्फेसको बिचको एङ्गल निकाल्दाखेरि त दुईवटा सर्फेसको नर्मलको एङ्गल निकाल्ने हो। दुईवटा सर्फेसको एङ्गल नत्र भने त्यसै निकाल्न लाइनको जस्तो गरेर निकाल्न त मिल्दैन, त्यहाँ त लाइन निकाल्न पर्यो। यसको नर्मल भनेको के, एक्सवाई प्लेनको नर्मल भनेको के, अनि यो सर्फेसको नर्मल भनेको युनिट नर्मल भनेको एन क्याप, यो दुईटाको बिचको एङ्गल भनेको थेटा। प्रोजेक्सन भनेको डिएक्स डिवाई भयो। डिएक्स डिवाई भनेको के हुने भयो, यो डिएस कस थेटा भयो। अगाडिपट्टि लाइनको लेखे जस्तो के, लाइनको तिमीले पी ड्यास क्यू ड्यास निकाल्न पर्यो भने पिक्यू कस थेटा हुन्थ्यो नि। प्रोजेक्सन इक्वल टु पहिला ओरिजिनल लाइनको length into cosine of the angle between them आउँथ्यो नि। यो पनि त्यस्तै हो ठ्याक्कै। तिम्रो चाहिँ projection equal to projection of the surface equal to के हो त भन्दाखेरि तिम्रो पहिलाको ओरिजिनल सर्फेस जसको प्रोजेक्सन निकाल्न पर्ने हो त्यो डिएस भयो into cosine of the angle between the normal of them, तिनीहरूको कोसाइन अफ the angle तिनीहरूको नर्मलहरूको एङ्गल भयो, कस कोसाइन अफ एङ्गल भयो, कस थेटा भयो। अब डिएस इक्वल टु तिम्रो के हुन्छ, डिएक्स डिवाई अपन तिम्रो के हुन्छ त dx dy upon cos theta हुन्छ। अब कस थेटा भनेको के हो त भन्दाखेरि हेरी आएर कस थेटा भनेको त यो एन डट के अपन एनको म्याग्निच्युड के को म्याग्निच्युड हुन्छ, एन डट के यो ए डट बी अपन ए को म्याग्निच्युड बी को म्याग्निच्युड भने जस्तो यहाँ यो एन भयो एउटा भेक्टर, एउटा भेक्टर के भयो, एन डट के अपन एनको म्याग्निच्युड के को म्याग्निच्युड हुन्छ। एन भनेको युनिट भेक्टर, के भनेको नि युनिट भेक्टर, तिनको म्याग्निच्युड चाहिँ 1 1 भयो। अनि यो एन डट यहाँ चाहिँ पोजिटिभ, अब यो एरिया भएको कारणले गर्दाखेरि त्यहाँ पोजिटिभ लिनुपर्ने भएको कारणले त्यसलाई चाहिँ के गर्यो त भन्दाखेरि यहाँ म्याग्निच्युड राख्यो है त। ए डट बी भनेको ठाउँमा म्याग्निच्युड लेखिँदैन थियो, यसमा लेखिन्छ ए डट बी भनेको ठाउँमा यहाँ चाहिँ म्याग्निच्युड राखेको, त्यो एरियाको लागि चाहिँ नेगेटिभ नहुनको लागि मिलाएको मात्रै हो, एरिया हो नि हो, त्यही भएर dx dy upon N dot K भयो। यसरी आयो। यो डिएस भनेको त्यस्तो हुने रहेछ। अगाडिपट्टि हामीले भनेको थियौँ सर्फेस इन्टिग्रल भनेको एफ, एफ भनेको त लाइन इन्टिग्रल जस्तै, लाइन इन्टिग्रलमा एफ डट डिआर हुन्थ्यो, यहाँ एफ डट डिएस हुने हो, डिएसको माथिपट्टि एरो, डिएसको एरिया केले दिने त भन्दाखेरि त्यसको नर्मलले दिने, त्यही भएर त्यसको अगाडिपट्टि नर्मल हुन्छ। डिएस डिआर भनेको त आफैमा लाइन हो, त्यसैको एरिया भइहाल्थ्यो। डिएस भनेको त सर्फेस भयो, सर्फेसको सोझै त्यसैको एरिया भन्न मिलेन, लेख्न त डिएसको माथिपट्टि नै एरो पनि लेख्ने गर्छ, तर त्यो लेखे पनि अगाडिपट्टि त्यसको डिएसको एरो भनेकै अर्थ के हो त भन्दाखेरि डिएसको माथिपट्टि एरिया भनेको एनडिएस हो के त्यो भनेकै। तिमीले यो लेख्यौ भने मैले भन्न खोजेको कुरा तिमीले यो लेख्यौ, तिमीले यो लेख्यौ यदि चाहिँ तिमी के अरे यदि यो तिमीले चाहिँ के गरेर लेख्यौ भने तिमीले यदि यो डिएस लेख्यौ, यो लेख्यौ भनेकै यो हो के एनडिएस हो। डिएसको आफैको एरिया त भएन, यो एलिमेन्ट्री यो एरिया डिएस भयो भने, यो डिएस भयो भने यसको नर्मल हो कि यो नर्मल चाहियो अनि यसको यसलाई यसको डिरेक्सनलाई रिप्रेजेन्ट गर्ने यसको नर्मल त एन क्याप दिएको त युनिट नर्मल भयो, नत्र भने यसको नर्मल भनेको जेनरल्ली यसको यसरी दिइन्छ त्यो डिएस भन्नेको। त्यस्तो हुन्छ हैन। अब अहिले डिएस भनेको के आयो अरे, एक्सवाई प्लेनमा गर्दाखेरि के आयो अरे, डिएक्स डिवाई पनि एन डट के आयो नि एरियाबाट, त्यही लेखेको। अब कुनै पनि सर्फेस छ भने त्यसको प्रोजेक्सन एक्सवाई प्लेनमा लगेर, एक्सवाई प्लेनमा वाइजेड जेडएक्स जहाँ लगेर गरे पनि आखिरी आउने त एउटै आउँछ, एउटा प्लेनमा लाँदाखेरि एउटा आउँछ, एक्सवाई प्लेनमा लगेर आउँदाखेरि यस्तो हुँदो रहेछ। यसलाई वाइजेड प्लेनमा लगेर गर्दाखेरि के आउने भयो, वाइजेड हुने भयो, एन भनेको त्यसको त्यो सर्फेसको चाहिँ युनिट नर्मल भयो, अनि वाइजेड प्लेनसँग पर्पेन्डिकुलर हुने भनेको एक्स एक्सिस, एक्स एक्सिसको युनिट नर्मल I भयो। त्यस्तै गरेर तिमीले वाइजेड होइन, यो जेड एक्स हो है, मैले हेरेँ वाइजेडै भएछ, फेरि जेड एक्स हो यो, जेड एक्ससँग चाहिँ जेड एक्स हुन्थ्यो, एन डट यहाँ के हुने भयो, जेड एक्ससँग पर्पेन्डिकुलर हुने why axis हुने भयो, त्यसको युनिट नर्मल भनेको जे हुने भयो, एन डट जे हुने भयो। एरिया ख्याल गर्नु पर्यो, एउटा प्लेनमा लगेर प्रोजेक्सन निकालेर गरिन्छ है यो। अब यहाँ एउटा क्वेसन हेर्ने, इभ्यालुएट एफएनडिएस, एफएनडिएस वेयर, यो भनेको सर्फेस इन्टिग्रल निकाल भनेको, अनि वेयर एफ भेक्टर भनेको चाहिँ यो कति दिएछ त भन्दाखेरि 6zi minus 4j plus yk, यो vector valued function, S is the surface of the plane, यो भयो इन फर्स्ट अक्टेन्टमा निकाल भने चाहिँ यसको चाहिँ सबै अक्टेन्टमा निकाल भने भए त यो क्वेसन त कति लामो हुन्छ, कति यस्तो क्वेसन गर्नै सकिँदैन। यस्तो इरेगुलर चिजहरूमा के अरे यो अब सिमेट्रिक छ भने बरु मल्टिप्लायरै हुन्छ, नत्र यसको चाहिँ त आठवटा उसमा फर्स्ट अक्टेन्टमा निकाल भनेछ, एक्सवाइजेडमा मात्रै निकाले भयो, एक्सवाइजेडको मात्रै गरे भयो, नत्र भने यो धेरै आउँथ्यो भनेको मैले। नत्र त्यसरी सकिँदैन, किनकि यस्ता सोलिडहरू छन् भने त त्यसको त एउटा पार्टको चाहिँ एउटा हुन्छ, अर्को पार्टको अर्को हुन्छ, अर्को पार्टको अर्को हुन्छ, त्यही भएर फर्स्ट अक्टेन्टमा निकाल भन्दैछ नि यसले, कुरो सिद्धियो कि धेरै गर्नु परेन। The surface intersect XYZ axis at, यो surface 2x plus 3y plus 6z ले चाहिँ कहाँ कहाँ काट्छ, यहाँ एक्सको ठाउँमा 0 राख्यो भनेको के अरे वाइ र जेडलाई 0 राख्यो भने एक्स कति भयो, 6 भयो, 6 0 0मा काट्यो। एक्स र जेडको ठाउँमा 0 0 राख्यो भने वाइ कति भयो, 4 हुन्थ्यो, 0 4 0मा काट्यो। अनि फेरि त्यस्तै चाहिँ एक्स र वाइको ठाउँमा चाहिँ 0 0 राख्यो भने जेड कति हुन्छ, 2 हुन्छ। एक्स why जेडलाई चाहिँ यति यतिमा काट्छ भनेको पहिला प्लेन त थाहा भयो। यहाँ चाहिँ let R be the projection of the surface on the XY plane, XY प्लेनमा प्रोजेक्सन लगेर गर्दैछौँ यसको हामीले सर्फेस इन्टिग्रल निकाल्दाखेरि एक्सवाई प्लेनमा निकाल्दै गर्छौँ। एक्सवाई प्लेनमा के हुन्छ, जेड 0 हुन्छ, where z equal to 0 and यहाँ हेर है, यहाँ रेन्ज लिँदाखेरि कसरी लिने, यहाँ एक्सवाई जेडमा, ए एक्सवाईमा, यो एक्सवाई हो है, यो एक्स, यो वाई, यो जेड है, यहाँ लेखेर नसुरु मैले यो एक्स यस्तो गएको, यो वाई, यो जेड है, त्यसरी बुझ्ने है। अब एक्सको भ्यालु चाहिँ तिम्रो यहाँ 0 to 6 भयो भने तिमीले इन्टिग्रेसन गर्दाखेरि यसरी लियौ भने यहाँ यो लाइनमा लियौ, यो यहाँ त 0 to 6 हुन्छ एक्सको भ्यालु। वाइको लिँदाखेरि कसरी लिइन्छ भन्दाखेरि हामीले डबल इन्टिग्रेसन गर्दा सधैँ थाहा छ नि तिमीहरूलाई। फेरि यहाँ लिँदाखेरि एउटा यही लाइनमा लिनु पर्यो अनि अर्को यसलाई इन्क्लोज गरेको कर्भमा लिनु पर्यो, किनकि यहाँ भनेको कसरी छ अरे यसरी यो कर्भ र यहाँ लाइनको यो यिनीहरूको बिचमा इन्क्लोज भएको छ नि, त्यही भएर तिमीले अब यहाँ वाइको रेन्जलाई डेफिनाइट लिन्छौ भने वाइको 0 to 4 लिएर तिमीले एक्सको के गरिदिए नि हुन्थ्यो, यसमा चाहिँ एक्स इक्वल टु 0 गरेर यहाँबाट एक्स निकालेको नि भयो भने हुन्थ्यो। 2x equal to 12 minus 3x, x equal to 12 minus 3y upon 2 गरेर निकालेको भए नि हुन्थ्यो। यहाँ मैले एक्सलाई डेफिनाइट लेखेँ, एक्सलाई पहिला लेखेँ, लिने तरिका सबै त्यही हो नि। फेरि यहाँ चाहिँ के गर्ने अरे, यसमा रेन्ज निकाल्दाखेरि दुईवटा भेरिएबल छ भने तिनको रेन्ज निकाल्दा सधैँ के गर्ने अरे, एउटालाई पहिला y equal to 0 राखिदियो, y 0 राखेपछि एक्स भनेको कति भयो अरे 0 to 6, 0 to 6 भनेको एक्स भनेको यो लाइन भनेको यो एक्स भनेको यहाँबाट यहाँसम्म यो लाइन, अनि त्यहाँपछिबाट अर्को कहाँ अरे हेरी यो लाइन, यो लाइन भनेको के हो? यहाँबाट यहाँसम्म होइन, यस्ता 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 यो स्ट्रिपहरू, यस्ता स्ट्रिपहरू जोड्दै जाँदाखेरि चाहिँ त अनि त्यसको बन्ने हो नि त। त्यो पुरैको त्यो पुरै सर्फेसको आउने हो। यहाँबाट यहाँसम्म कति लिने? जिरोबाट कति भन्ने? यहाँबाट यहाँसम्म कतिबाट कति भन्ने? यहाँबाट यहाँसम्म कतिबाट कति भन्ने? भनेपछि यो सबै कर्भलाई के भन्न पाइयो? यो सबै कर्भलाई के हुने हो अरे? 2x plus 3y equal to 12 छ भने यहाँ वाइको भ्यालु कति हुन्छ अरे? Y equal to 12 minus 2x upon 3 हुन्छ। त्यही भएर यहाँ चाहिँ रेन्ज कति हुन्छ अरे त्यति बेला चाहिँ तिमीहरूको यसको वाइको वाइ चाहिँ कतिबाट कतिमा जान्छ अरे? जिरोबाट 12 minus 2x upon 3। X 0 to 6, y कति अरे? 0 टु 0 भनेको यही यहाँ यो लाइनभरि वाइ चाहिँ जिरो। अनि त्यहाँबाट कहाँसम्म अरे? यो कर्भ, यसलाई इन्क्लोज गरेको कर्भ कुन अरे? यो कर्भ यहाँबाट यहाँसम्म। अब यो चाहिँदैन योबाट, किनकि यहाँबाट यहाँसम्म भनेपछि त्यही आइहाल्छ नि। यहाँबाट लिइदियो, यहाँसम्म लिँदाखेरि आइहाल्यो नि। यहाँबाट लियो, यहाँ आयो, यहाँबाट आयो, यस्तो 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 चाहिँ यो होरिजेन्टल स्ट्रिपहरू भन्दो रहेछ हो। पहिला यो कुरा बुझ्न पर्यो। अब हामीले चाहिएको के के छ त्यो सबै निकाल्न पर्यो। पहिला एफ दिएछ, एफ दिएछ, दुईटा चाहियो हामीलाई। एउटा उसको नर्मल के अरे त्यो सर्फेससँगको नर्मल, अर्को एक्सवाई प्लेनको नर्मल। यो त एक्सवाई प्लेनमा लछौँ, एक्सवाई प्लेनको त के नै भइहाल्यो, त्योसँग पर्पेन्डिकुलर हुने भनेको त्यो जेड एक्सिस भयो, जेड एक्सिसको युनिट नर्मल के भइहाल्यो। अर्को त यन हो। त्यो यन कसरी निकाल्ने त भन्दाखेरि कुनै पनि सर्फेसको नर्मल निकाल्ने भनेको तिमीहरूले अगाडि सेमिस्टरमा पढाएको थियौ नि, थियो कि थिएन? हेरी यन भनेको ग्रेडियन्ट अफ फाइ भनेर पढायो कि थिएन? नर्मल अफ the surface भनेको यो चाहिँ भेक्टरमा थियो नि, ख्याल गरिराख फेरि, थाहा छैन भन्न पाइन्न। 6 भने यो भयो, यो फाइ भनेको कति भयो अरे? अगाडिपट्टि दिएको सर्फेस थियो नि, 2x plus 3y plus 6z equal to 12 थियो नि, 12लाई नै अगाडि ल्याएर त्यो फाइ गर्ने, त्यो surface 2x plus 3y plus 6z minus 12 गर्ने। अनि यो भेक्टर अपरेटर चाहिने, यो भेक्टर अपरेटर सधैँ यही हो, I del y del x, j del y del y, k del y del z, यो भेक्टर अपरेटर भयो। अनि normal to the surface gradient of phi, यो सधैँ फर्मुला ख्याल गरिराख्ने है त। Gradient of phi I del y del x, j del y del y, k del y del z into यो फाइसँग चाहिँ पार्सियल इन्टिग्रेसन गर्दा थाहा छ होइन सबैलाई, इन्टिग्रेसन भन्दा डेरिभेटिभ, डेरिभेटिभ गर्दा पार्सियल डेरिभेटिभ गर्दाखेरि चाहिँ कति भयो? टु एक्सको यो पहिला यसले गर्दाखेरि त्यो यहाँ टू मात्रै हुन्छ, वाइको गर्दाखेरि थ्री मात्रै हुन्छ, जेडको गर्दाखेरि सिक्स मात्रै हुन्छ। त्यही भएर 2y plus 3j plus 6k, यति एउटा स्टेप मैले यहाँ यत्तिकै लेखेँ, उही पनि सक्छ होला तिमीहरूले। अनि यसको unit normal gradient of phi पनि त्यसको चाहिँ म्याग्निच्युड होइन, अनि त्यसको यो भयो, त्यसको अपन यो म्याग्निच्युड भयो, यो राख्दाखेरि यति आयो होइन, यति आयो, यो सबैले बुझेछ हो। अझ अर्को हामीलाई के पनि चाहिन्छ अरे? एन डट के को म्याग्निच्युड चाहिने हो नि त। एन डट के भनेको चाहिँ 6/7 आयो, यसको म्याग्निच्युड लेखायो भने हुन्थ्यो, पहिले प्लस आएको छ, केही फरक परेन। ए अनि F dot n, F dot n नै चाहिने हो नि हामीलाई। एफ डट एन लेख्यो, यो डट प्रोडक्ट निकाल्यो, 12z minus 12 plus 6y। अब हामी त एक्सवाई प्लेनमा लगेर राखेको छौँ नि, त्यहाँ जेड हटाउनु पऱ्यो नि। जेड भनेको अगाडिको रिलेसनबाट यहाँ छ नि, 2x plus 3y plus 6z equal to 12 छ नि, 2x plus 3y plus 6z equal to 12 छ नि। यहाँ सिक्स जेड भनेको कति हुन्थ्यो? 12 minus 2x minus 3y हुन्थ्यो नि। हो त्यो गरेको है मैले, यहाँ 12 जेड छ त्यसरी चेन्ज गरेको, जेडमै लगेर गरे नै हुन्थ्यो, यहाँ त्यसरी सजिलो भएर गरिदिएको मैले। 12 जेड भनेको टू इन्टु सिक्स जेड भयो, सिक्स जेड ठ्याक्कै चेन्ज गर्दाखेरि 12 minus 2x minus 3y भयो कि अगाडिपट्टि दिएको यो, योबाट यो सिक्स जेड भनेको 12 minus 2x minus 3y, त्यसरी सजिलो भएर मैले त्यसरी चेन्ज गरेको है। अनि यति आइसके पछाडि यति आयो, अनि यो क्यालकुलेसन गर्दाखेरि 12 minus 4x upon 7 आयो। अनि F dot n dx dy upon n dot k निकालिदियो ल एकैचोटि। यो सबै राख्दाखेरि चाहिँ यति आयो, 6 minus 2x upon 3 dx dy आयो। अब फर्मुला आयो, we know surface integral हेरी यहाँ एस लेख्नुपर्ने, यहाँ आर लेख्नुपर्ने, मैले लेखेन छु। हेरी यो सर्फेसको यो प्रोजेक्सन भनेको आर भनेको आर हेरी हेरी यसमा है, बटममा यहाँ आर लेख्ने, यहाँ एस लेख्ने है। अनि यो भ्यालु राखायो एफएन डिएक्स डिवाई पनि यति भनेको यो सबै माथि गएर निकाल्दा यति आएछ। अनि यहाँ एक्सको रेन्ज 0 to 6 अघि नै भनिसकेछ नि त्यहाँ एक्सको रेन्ज यता उता सरिरहँदो रहेछ। 0 to 6 होइन, एक्सको रेन्ज 0 to 6, वाइको रेन्ज 0 to यति छ। पहिला वाइको रेस्पेक्टमा गर, पार्सियल इन्टिग्रेसन गर, अनि वाइको रेस्पेक्टमा गर्दाखेरि एक्स भनेको त्यत्तिकै भयो, यता लेखिदेऊ, वाइ मात्रै रह्यो, वाइ भएको अरू छैन। 0 to 12 minus 2x minus 3 भयो। अनि यहाँ राख्दाखेरि वाइको ठाउँमा यो राख्यो, एक्सको ठाउँमा यो राख्दाखेरि त कति आउँथ्यो? यो वाइको ठाउँमा राख्यो, अनि अर्को 0 राखेपछि त 0 गइहाल्यो, 12 minus 2x upon 3 भयो। अनि यो मल्टिप्लाई गर्यो, इन्टिग्रेसन गरेको त त्यहाँ पछिको इन्टिग्रेसन त बुझिहाल्छौ तिमीहरूले। के छ यो बुझ्यो बुझिएन? के बुझिएन? कोही कन्फ्युज छ? के के छ सोधिहाल्ने है, कन्फ्युज भयो केही छ? कोही कन्फ्युज छ भने भन्ने। सब सर्फेस इन्टिग्रल भनेको त्यही नै हो, अलिकति असजिलो सर्फेस इन्टिग्रल हो, अरू चाहिँ त सजिलो छन् सबै।
बुझेछ सर।
ल अब अर्को हेर एउटा इभ्यालुएट एफएनडिएस। यो जति बेला नि सर्दो रहेछ कि यो बना बना त्यहाँ राखेर कस्तो फिक्सै हुँदो रहेछ। ल evaluate surface integral where f is equal to zi plus xj minus yk and S is the surface of the cylinder यति भनेको छ in the first octant between 0 to 8। First octant भनेर XY प्लेनमा निकाले नै हुन्छ, तिमीहरूले YZ मा गरिने हुन्छ, ZX मा निकाले नै हुन्छ है। फर्स्ट अक्टेन्ट भनेपछि YZ पनि पहिले त्यहीँ पर्छ, ZX नि त्यहीँ पर्छ, XZ पनि त्यहीँ पर्छ क्या। प्रोजेक्सन निकाल्दाखेरि जुनमा लगे पनि हुन्छ है। Let R be the projection of the given cylinder S in YZ plane. YZ मा किन लगेको भन्दाखेरि यहाँ Z को दिएछ नि त, Z equal to 0 to 4 भनेर Z को Z लिनै पर्यो, यहाँ Z को रेन्ज दिएपछि। त्यही भएर तिमीले XZ लिए नि हुन्थ्यो बरु, YZ लिए पनि हुन्छ, केही फरक पर्दैन। तर Z चाहिँ लिनै पर्यो किनकि Z लाई चाहिँ यहाँ लिमिटेसन गरिसके नि पहिले। सिलिन्डर कहिले कहिले त यो सिलिन्डर पुरैको सर्फेस इन्टिग्रल निकाल भन्छ, तिमीहरूको किताबमा वर्कआउट प्रब्लम छ नै, राम्रोसँग हेर। एउटा सिलिन्डरको छ, त्यसलाई अर्को प्रोसेसबाट नि हुन्छ, म अर्को प्रोसेस त सिकाइदिउँला, त्यहाँ अलि लामो हुन्छ क्या त्यस्तो गर्दाखेरि। एउटा सिलिन्डरको पुरै यो त फर्स्ट अक्टेन्टमा लगेर गर भने फर्स्ट अक्टेन्टको भनेपछि छोटो हुन्छ, फर्स्ट अक्टेन्टमा भनेपछि एकदम ठिक छ, क्वेसनले झन् छोटो बनाइदियो भन्ने ख्याल गर। यो सिलिन्डर पुरैको निकाल भन्यो भने त तिमीहरूको त्यो बटमको सर्कलको अनि त्यहाँबाट अर्को टपको सर्कलको अनि कर्भ सर्फेस तीन पटक निकाल्नुपर्छ। त्यो वर्कआउट इक्जाम्पलमा सेकेन्ड हो कि थर्ड फोर्थतिर कतापट्टि छ एउटा सिलिन्डरको सर्फेस इन्टिग्रल निकाल भनेको छ, त्यसलाई राम्रोसँग ध्यान दिएर हेर, बिचमा त्यहाँ एउटा दुईवटा मिस्टेक छ त्यहाँ क्यालकुलेसन गर्दाखेरि बुझेन भने अनि सोध्ने, त्यसलाई नि गयो हेर्ने है कतिलोसँग। त्यसलाई म पछाडिपट्टिको त्यो गस डाइभर्जेन्सको थेरम एप्लाई गरेर छोटो मेथडबाट गरिदिउँला पछि। गस डाइभर्जेन्स थेरम युज गर्दाखेरि त्यो छोटो आउँछ क्या फेरि। यो पनि जान्नै पर्ने किन हो भने यी क्वेसनहरू सर्फेस इन्टिग्रलका क्वेसनहरू नत्र सबै त्यो गस डाइभर्जेन्स प्रयोग गरेर गर्ने हो भने यति छोटो हुन्छ कि क्वेसनहरू एकदमै छोटोमा एन्सर आउँछ क्या। तर कहिले कहिले भेरिफाई गर भन्छ क्या, भेरिफाई गर भन्यो भने यो पनि गर्नुपर्छ त्यो पनि गर्नुपर्छ फेरि, त्यही भएर यो नजाने हुँदैन, फेरि नजानेर हुने नभएर यो चाहिँ जसै पढाउनै पर्छ, त्यही भएर यो जान्नै पर्छ। फेरि भेरिफाई गर भन्यो भने उपाय आउँदैन फेरि। ल त्यसो भने अहिले मैले Z 0 to 4 दिएछ, त्यसो भने वाइ कतिबाट कतिमा भेराइज हुने त भन्दाखेरि अहिले वाइजेड प्लेनमा लगेर गर्ने भनेछ। X square plus y square equal to चाहिँ तिम्रो के थियो त भन्दाखेरि 9 थियो, त्यहाँ त एक्स त 0 हुने भयो, y square equal to 9 हुने भयो।
Y square equal to 9 भनेको why equal to त ±3 हुने हो, तर फर्स्ट अक्टेन्टमा भनेको कारणबाट -3तिर जानु परेन, 0 टु 3 मात्रै जानु पऱ्यो। कुरा बुझ्यौ नि? फर्स्ट अक्टेन्ट भनेको कारणबाट वाइको भ्यालु ±3 भए पनि माइनसतिर जानु परेन, त्यो कुरा बुझ है। त्यही भएर यहाँ 0 टु 3 मात्रै गयो हुने हो, नत्र भने त y square equal to +-3 हुन्थ्यो नि त, x square plus y square equal to 9 हुँदाखेरि होइन। एक्स त 0 भयो, त्यो वाइजेड प्लेनमा एक्स त 0 भयो, तर वाइ त त्यस्तो हुन्थ्यो नि त। त्यही भएर वाइको रेन्ज भनेको 0 टु 3 लिने, जेडको भनेको 0 टु 4 अगाडि नै क्वेसनले दिइरहेछ। फाइ भनेको त्यही हो, लेख्ने तरिका एउटै भयो। यो भेक्टर अपरेटर यो उनै भइहाल्यो। एन के अरे यो युनिट होइन, यो नर्मल टु the surface भनेको सर्फेसको नर्मल भनेको ग्रेडियन्ट अफ फाइ भयो। यो एक्सको रेस्पेक्टमा गर्दा 2x आउँछ, वाइको रेस्पेक्टमा गर्दाखेरि 2i आउँछ, 2ij हुन्छ, जेड छँदै छैन। अनि त्यसपछिबाट यसको युनिट नर्मल भनेको यो अपन यो भयो होइन, यो लायो यहाँ यति आयो 4x square plus 4y square हुन्थ्यो के अरे यसको होइन, 4 अगाडिपट्टि आयो काटियो, x square plus y square भनेको 9 छ, स्क्वायर रुट गर्दाखेरि 3 भयो है। अनि तिम्रो चाहिँ यहाँ एफ भनेको चाहिँ ZI plus XJ minus YK पहिला दिएछ, एफ डट एन भनेको त्यहाँ लाउँदाखेरि XZ plus XY upon 3 भयो होइन, एफ डट एन भनेको। अनि एन डट I भनेको त्यो त यहाँ निकालेको नि, एफ डट एफ र एनको निकालेको यहाँ थाहा भइहाल्यो तिमीहरूलाई। एन डट I निकाल्नु पर्यो, यो कुनमा निकाल्ने, एन डट के भने जस्तो यसमा एन डट I निकाल्नु पर्यो। आई भनेको त त्यो त तिम्रो वाइजेड प्लेन त एक्ससँग पर्पेन्डिकुलर हुने भयो, त्यही भएर एन डट I भयो। एन डट I भनेपछि N dot dot product I, एनको आईसँग यहाँसँग एन र आई होइन, भनेपछि एक्स बाई 3 हुने भयो। F dot N dz dy N dot I लेख्नु पऱ्यो, यो भनेको यति भयो, यो 3 3 काटियो। फेरि यो एक्सजेड र एक्सवाईमा चाहिँ एक्स कमन लियो भने फेरि तिम्रो एक्स नि काटियो, why plus Z र एक्स हरायो, अब एक्सलाई हटाउनु परेन, आफै हट्यो। वाइ र जेडमा गएपछि वाइ र जेड त भइहाल्छ, y plus z dz dy भयो। अनि त्यही फर्मुला लायो, सर्फेस इन्टिग्रलको फर्मुला एउटा यसमा लगेको यो फर्मुला लायो, आर भनेको त प्रोजेक्सन भएको, अनि यो चाहिँ यो सबै निकालेछ अगाडिपट्टि हामीले यति निकालेछ। अनि पहिला वाइको रेस्पेक्टमा गऱ्यो, y square upon 2 yz भयो, यहाँ राख्दाखेरि यति आयो। अब जेडको रेस्पेक्टमा गर अनि आइहाल्छ यो, ए यति आयो। अब अर्को यो अलिकति थोरै लामो छ फेरि यो, त्यो पहिला पनि अलिकति क्लास मेरो कारणले भएन। फेरि तिमीहरूको कहिलेबाट अरे के इक्जाम अरे, कहिलेबाट इक्जाम अरे तिमीहरूको? तिमीहरूको त होइन है,
9 गतेबाट सर।
साउनको 9 गतेबाट
हाम्रै हो सर, 9 गतेबाट। हजुर सर।
कहिले सकिने, कहिले भनेको त नि तिमीहरूको अर्को परीक्षा फेरि? यो अहिले पढाएको कहिले भनेको क्यालेन्डर निकालिसके?
थर्ड सेमको चाहिँ भादो।
भदौको 21।
भदौ
भदौको कहिले?
21।
यो त खतम गर्न लाग्यो नि त यसरी त, यसरी भदौको त क्यार सकिन्छ त नि कोर्स। तिमीहरूको कोर्स सिद्धियो र अरू सबै?
डुबायो सर, डुबायो।
छैन सर, धेरै जसोको 10% रामै सकिँदैन।
ए तिमीहरूको यो काठमाडौँतिरकाले पढिसके होइन, काठमाडौँतिरको पहिले इक्जाम दिइसके, अहिले तिमीहरूले दिन खोजेको होइन?
हो सर।
हजुर सर।
ए त्यही भएर यिनीहरूले चाहिँ यताकोलाई पेले, त्यो नगरी यसरी त कहाँ हुन्छ त नि। अब यी पढ्नै आउँदैनन् अबदेखि त, अब कहिले साउनको महिनाभरि पढ्न आउँदैनन्, अनि त्यहाँपछिबाट के को इक्जाम दिने हो, अनि कहिले एसेसमेन्ट दिने हो?
खै सर, अस्ति कुरा त गरे क्या अरे, मान्दैनन् आयोगले।
त्यो कुरा त गर्न पऱ्यो नि त। अब यो क्यार सकिन्छ त नि यस्तो त, यो त न कोर्स सिद्धिन्छ, अब यो पढ्न नआएपछि अब त्यसै हामी मात्रै पढाएर भएन। अब यो त तालले त यो त खतम बनायो।
क्याम्पस
पहिला त्यसै
आएपछि कुरा गर भन्नुहुन्छ, आयो सरलाई भन्दाखेरि क्याम्पस कुरा गर भन्नुहुन्छ।
पहिला कुरा गर्न पर्यो मजाले। अब यति बेला यो ती नेता भनेको के काम त नि तिनीहरूको उफ्रिने भने तिनलाई करा भन्ने नि, को को छन् अलिकति नेता नेता पल्टिने। अब यस्तो गरेर त यो त के गरेर सिद्धिन्छ त नि, यो कुनै सब्जेक्टको पनि कोर्सै सकिँदैन, सकिया छैन होला नि।
छैन सर, छैन।
ल अब यसलाई हेर, यो इभ्यालुएट, यो भनेको सर्फेस इन्टिग्रल एरिया एस पनि लेखेको हुन्छ। एफ भनेको यति भयो। S is the surface of the cube bounded by the plane x is equal to 0, x is equal to a, y is equal to 0, y is equal to a, z is equal to 0, z is equal to a. क्युबको सर्फेसको S is the surface of the स्फियरको पनि निकाल्नुहोस् है। क्युब भनेको सोलिड भयो, त्यो अगाडिपट्टिको ऊ भने जस्तो। यो सोलिडमा छवटा सर्फेस हुन्छ हेर, सबैको निकाल भन्यो यसले, एउटा सर्फेसको निकाल भने अब एउटा हुन्थ्यो, जति सबै सर्फेसको भनेपछि छवटा सर्फेसको निकाल्नु पर्यो। अब यो सिमेट्रिकल भनेको यसको ओरिजिन भनेको हामीले यसको सेन्टरमा लगेर फिक्स गर्न मिल्दैन, किनकि यसको सेन्टरै थाहा छैन हामीलाई। क्युबको सेन्टर थाहा छ तिमीहरूलाई? अनि क्युबको सेन्टरबाट यता सर्फेसमा कहाँ आएर इन्टरसेक्ट हुन्छ त कोअर्डिनेट थाहा छ तिमीहरूलाई? छैन, होइन? त्यो भएको भए सिमेट्रिकल हुन्थ्यो होला, यो आठवटा इक्वल पार्ट न एटले मल्टिप्लाई गरिदिए नै हुन्थ्यो होला, होइन? तर यसको चाहिँ के हुन्छ त भन्दाखेरि सर्फेसहरू त्यसरी चाहिँ सेन्टर थाहा नहुने र त्यो सिमेट्रिकल टाइपमा लैजान नमिल्ने, त्यस्तो भएपछि यसको के गर्नुपर्छ भने ओरिजिन भनेको एउटा कर्नरमा ल्याएर राख्नुपर्छ क्युबको है। एउटा ओरिजिन भनेको कर्नरमा हुन्छ, कर्नरमा लगेर राखेपछि त्यो सबै सर्फेसको निकाल्नुपर्छ, यसको त सबै सर्फेसको सर्फेस इन्टिग्रल निकाल्नुपर्छ। यो क्युब भयो, यसमा देखेछौ तिमीहरूले ओ ओरिजिन भयो, यता आएर काट्यो ए भयो, वाइ एक्सिसमा गएर काट्यो बी भयो, जेड एक्सिसमा गएर काट्यो सी भयो, यो डी भनेको एक्सवाई प्लेनको भयो, होइन? ई भनेको तिमीहरूको कुन प्लेनको भयो, वाइजेड प्लेनको भयो, एफ भनेको तिम्रो एक्सजेड प्लेनको भयो, जी भनेको तिनटैको भयो, एक्सवाइजेडको भयो। यो क्युब भयो। अब क्युबमा तिमीहरूको सर्फेसहरू एकदम राम्रोसँग ख्याल गर्ने, तलपट्टि छ नि हेरियो, हेरियो ओएबिडी भनेको कुन प्लेन हो, कहाँ पर्छ? ओएबिडी भनेको एक्सवाईमा पर्छ कि पर्दैन? तल एक्सवाईमा पर्यो नि, होइन? योसँग पर्पेन्डिकुलर हुने भनेको कुन हो? योसँग पर्पेन्डिकुलर हुने भनेको जेड एक्सिस होइन, जेड होइन? योसँग पर्पेन्डिकुलर हुने एक्सवाई प्लेनसँग पर्पेन्डिकुलर हुने भनेको सधैँ जेड हो कि होइन? जेड हो। जेडको चाहिँ युनिट नर्मल के भयो, के भयो एउटा। यही सर्फेसको चाहिँ तिमीहरूको एक्सवाईको यही सर्फेसको निकाल्नु छ नि, यही सर्फेसको एक्सटर्नल नर्मल के हुन्छ? एक्सटर्नल भनेको यतापट्टि बाहिरपट्टि तानिन्छ क्या, यसको बाहिरपट्टि तानिन्छ, योसँग पर्पेन्डिकुलर यो भएछ, यसको बाहिरपट्टि तान्ने भनेको यसको सर्फेस त यसरी बटममा छ नि त, यो क्युब तिमीले लियो भने त बटममा छ नि, योसँग पर्पेन्डिकुलर भएको भनेको लाइन त कता गइरहेछ, जेड एक्सिस त यो त माथि गइरहेछ नि। अब त्यो सर्फेसबाट एक्सटर्नल ड्र गर्दाखेरि नर्मल भनेको त्यो जेड एक्सिससँग प्यारलल हुन्छ कि हुन्न? हुन्छ कि हुन्न? मैले के भन्न खोजेँ कुरा बुझे बुझेन तिमीहरूले? क्युबको एउटा सर्फेस हो नि, यो एक्सवाई प्लेन छ नि, यो तलपट्टि छ नि, यसलाई चट्ट हात हालियो एउटा क्युब, अनि त्यो तलपट्टिको प्लेन भनेको जुन चाहिँ तिमीहरूको एक्सवाई प्लेन छ नि, एउटा प्लेन छ नि, त्योसँग पर्पेन्डिकुलर भएको भनेको माथिपट्टि जेड एक्सिस भनेको माथि गएको भयो कि भएन, माथि गएको एड्ज भयो कि भएन? अनि त्यो भनेको त्यो प्लेनसँग पर्पेन्डिकुलर हुने भयो। अनि त्यो एक्सवाईसँगै फेरि अर्को चाहिँ तिम्रो पर्पेन्डिकुलर भनेको युनिट नर्मल भनेको त आउटवार्ड ड्र गरिन्छ भन्यो नि, त्यो सर्फेसबाट आउटवार्ड ड्र गर्छ भनेको त त्यसको पर्पेन्डिकुलर माथितिर गएको छ, अनि त्यसको फेरि आउटवार्ड ड्र गर्दा त तलतिर जान पर्यो कि परेन? त्यसको त्यो सर्फेसको तलतिर जान पर्यो कि परेन? हातमा किप छ, किताब छ, एउटा सर्फेस छ भने त्यो सर्फेससँग चाहिँ पर्पेन्डिकुलर भएको नर्मल माथितिर जान्छ, त्यो के अरे प्लेनसँग पर्पेन्डिकुलर भएको माथितिर जान्छ, त्यसको एक्सटर्नल नर्मल भनेको त्यसको अपोजिट साइडतिर गयो। त्यही कुरा भन्न खोजेँ मैले, यो एरिया अपोजिट साइडतिर जान्छ। त्यही भएर यो के भनेको एक्सवाई प्लेनसँग पर्पेन्डिकुलर भएको यो के भनेको यो जेड एक्सिसमा भएको के यसको चाहिँ प्लेनको चाहिँ नर्मल भयो। अनि यो यही अगाडि यो सर्फेसको नर्मल भनेको चाहिँ के भयो त भन्दाखेरि यो बाहिरतिर जाँदा यो सर्फेसको नर्मल चाहिँ माइनस के भयो। यो अपोजिट डिरेक्सनतिर परेर माइनस के भयो। ख्याल गरिरहने है मैले के भनिरहेको छु। यी यसको त्यही साइडतिर पर्यो, यसको त्यही साइडतिर पर्यो है, त्यो डिरेक्सन एउटै पर्यो, यसको ठ्याक्क अपोजिटको, त्यही भएर यसको के नै हुन्छ। तर तिम्रो अब यतापट्टि आएछ नि, हेरियो हेरियो, यो कुन प्लेन हो यो? ल भन त, अहिले मैले देखाइरहेको कुन प्लेन हो यो? यो के हो? यो एक्स होइन? यो एक्स होइन? यो के हो? यो जेड होइन? ठाडो चाहिँ जेड हो। यो चाहिँ के अरे? यो तेर्सो चाहिँ के हो अरे? एक्स होइन?
एक्स।
एक्स जेड भयो, एक्स जेड भयो। योसँग पर्पेन्डिकुलर हुने भनेको कुन? वाइ होइन? यो why perpendicular भइरहेको छैन? अनि एक्सटर्नल नर्मल यसको कता आउँछ? यही डिरेक्सनतिर आएन? एक्सटर्नल नर्मल पनि यसको जे यही डिरेक्सनतिर आयो। अनि यसको चाहिँ यो प्लेनसँग पर्पेन्डिकुलर भएको त्यसको नर्मल पनि जे, एउटै डिरेक्सनमा यसको नि जे, एक्सटर्नल नर्मल पनि जे। यहाँ ख्याल गर्ने, यसको ठ्याक्क अपोजिटको साइड लिँदाखेरि ठ्याक्कै उल्टो माइनस जे भनिदियो हुन्छ आँखा चिम्लेर। त्यो हुन पनि हुन्छ, त्यही नै हो। यो हो नि त यसको अपोजिटको यतापट्टिको ओएएफसी भन्ने हो नि त, ओएएफसी हो नि त। योसँग पर्पेन्डिकुलर भएको यता गयो, यसको एक्सटर्नल नर्मल भनेको त यताको साइडतिर ड्र गर्नु पर्यो। यताको साइडतिर ड्र गर्दाखेरि ठ्याक्कै अपोजिट हुन्छ, माइनस जे हुन्छ। यसको भयो, यसको भयो, यसको भयो, यसको भयो। अब यसको अगाडिपट्टिको एडिजिएफको के भयो? एक्सटर्नल नर्मल त्यो एडिजिएफ भनेको यतापट्टि ए भनेको वाइ होइन, यो भनेको जेड, यो वाइजेड हो। यो वाइजेडसँग पर्पेन्डिकुलर हुने कुन भयो? एक्स। यहाँ गएको छ नि एक्स, यो एक्स हो नि, योसँग पर्पेन्डिकुलर हुने यतापट्टि एक्स हो। अनि यसको अपोजिटको भनेको कुन हो? सिओबी हो, सिओबी हो। सिओबिईसँग अब यसको युनिट नर्मल भनेको अब कतापट्टि पर्छ त? युनिट एक्सटर्नल नर्मल भनेको यतापट्टि ड्र गर्दा यसको एउटै साइडतिर पर्छ, एउटै डिरेक्सनतिर पर्छ, यसको अपोजिटको ठ्याक्क अपोजिट हुन्छ। त्यति कुरा बुझ्न पर्यो। कुन अरे यसको युनिट एक्सटर्नल नर्मल भनेको तलको बेसको एक्सवाई प्लेनको माइनस के, त्यसको अपोजिटको त्यसको टपको यो तल बटमको माइनस के, टपको प्लस के। अब तिम्रो त्यहाँ पछिबाट लेफ्टको हेर है त, लेफ्टको जे, राइटको माइनस जे, अनि यो फ्रन्टको आई, अनि त्यसको ब्याकको माइनस I. ख्याल गरेर है। त्यो त्यसको सर्फेसको नर्मल भनेको जुन एन क्याप भनिन्थ्यो नि, एन क्याप भनेको त्यो भयो है। यो क्युबलाई यसरी राख्यो भने हो, त्यो कुरा राम्रोसँग बुझ है। पहिलो कुरा यति बुझेपछि तिमीले के हुन्छ भने consider a cube having edge O 0 0 0 A A 0 0। यो त क्युबको एड्जहरू लेख्न जाने छौ। ओ यसको ओरिजिन भयो, ए यो एक्स एक्सिसमा काटेको ए 0 0, बीमा काटेको चाहिँ वाइ एक्सिसमा काटेको 0 ए 0, जेड एक्सिसमा काटेको त्यो के अरे 0 0 ए भयो होइन। अनि तिमीले यो डी लेख्यो भने एक्स why प्लेनको भयो, ए ए 0 भयो। ई लेख्यो भने तिम्रो वाइ जेड प्लेनको भयो, के अरे 0 ए ए भयो। एफ लेख्यो भने तिम्रो एक्स जेडको प्लेनको भयो, ए 0 ए भयो। जी लेख्यो भने तिनटै भएको भयो, ए ए ए भयो है। त्यसरी सम्झिनु पऱ्यो। अब तिमीले यो सबै छवटाको निकाल्नुपर्छ कि यसको झन्झट भनेको त हो। एलोङ ओएडिबी बटमको निकालेँ है पहिला मैले, ओएडिबी बटमको निकाल्यो। यहाँ सर्फेसको इक्वेसन के हुन्छ, कसरी पत्ता लगाउने भने ओएडिबी हेर है त, त्यहाँ जेड जिरो हो कि होइन, यो एक्सवाई प्लेन हो, यो त ठ्याक्कै प्लेनमै हो कि जेड जिरो भने नै हुन्छ। तर अर्को सजिलो अर्को तरिका के पनि हो भने तिमीहरूको ओएडिबी है, ओएडी र बी हेर है, ओएडी र बी हेर है, डी र बी, ओएबिडी भन न, ओएबिडी कुन चाहिँ कोअर्डिनेट एउटै छ हेर त, एउटा कोअर्डिनेट एउटै हुन्छ क्या, कुन चाहिँ कोअर्डिनेट एउटै छ? यहाँ जेड भनेको जिरो, एमा पनि, यहाँ पनि जिरो, डीमा पनि जिरो, यहाँ पनि जिरो छ कि छैन? जेड एक्स यहाँ ए छ, यहाँ जिरो छ, एक्सको फरक भइहाल्यो। एक्स why चाहिँ यहाँ जिरो छ, यतापट्टि ए छ, फरक भइहाल्यो। अनि जेड मात्रै एउटै छ क्या, जेड जिरो छ, यहाँ पनि जिरो छ, यहाँ पनि जिरो छ, यहाँ पनि जिरो छ, डीमा पनि जिरो छ के छ कि छैन? त्यही भएर त्यसको equation z equal to 0 भयो। यो किपमा सबै मिल्छ है त्यसरी, त्यसको इक्वेसन के भनेर पत्ता लगाउनको लागि। कुरा बुझ्यो नि होइन तिमीहरूले? के भने अरे मैले ओएडी र बीमा चाहिँ एउटा कोअर्डिनेट चाहिँ एउटै हुन्छ क्या, एक्सको यो चारवटै पोइन्टमा चाहिँ एउटै कोअर्डिनेट हुन्छ क्या, एउटा कि एक्सको हुन्छ कि वाइको हुन्छ कि जेडको हुन्छ, त्यसको इक्वेसन भनेकै त्यो सर्फेसको इक्वेसन भनेकै त्यही हो के। हेर्न त यहाँ जेड इक्वल टु 0 हुने हो यो प्लेनमा, तर त्यो मलाई चिन्नको लागि फेरि यहाँ मैले यो भनेको यो यता जेड इक्वल टु ए नै हुने हो, हुन त यति सिफ्ट भएको हो। त्यसरी चिन्नुभन्दा ओएडिबीबाट त्यसरी हेर्दा ठिक हुन्छ। त्यहाँ जेड जिरो छ अनि यसको युनिट एक्सटर्नल नर्मल भनेको माइनस के अघि भनेको थिएँ नि मैले, एन क्याप भनेको, अनि एन डट के भने एक्सवाई प्लेनमा, यो त एक्सवाई प्लेनमा भयो, त्यही भएर एन डट के चाहियो होइन। एन डट के एन भनेको चाहिँ त माइनस के भयो, त्यो गर्दाखेरि वान आयो। अब एफएनडिएस भनेको कति त भन्दाखेरि एफएनडिएस निकाल्नु पर्यो नि, यो सर्फेस भनेको त यो हो नि, एफएनडिएस भनेको F dot N dx dy हुने भयो। अनि एफ डट एन छ नि, एफ डट एन छ नि, एफ डट एन गर्दाखेरि कति आउँछ? एफ भनेको कति हो? अगाडि XI plus YJ plus के दिएछ अरे, जेड के दिएछ नि, एन भनेको माइनस के छ नि, अगाडि दिएछ के, एफ भनेको त अगाडि दिएछ नि, XI plus YJ plus Z K हो क्या, XI plus YJ plus Z K है। एफ डट एन भनेको कति आयो त त्यति गर्दाखेरि? एफ डट एन गर्दाखेरि चाहिँ त तिम्रो माइनस जेड आयो, माइनस जेड डिएक्स डिवाई भयो। अब जेड भनेको कति छ माथि सर्फेसको इक्वेसनमा, जेड कति आयो? जिरो हो कि होइन? भनेपछि यो जिरो भयो कि भएन? अनि जिरोको चाहिँ तिमीले डिफाइनाइट इन्टिग्रल निकाल्दा एफएनडिएस भनेको चाहिँ कति आयो त? एफएनडिएसै जिरो आएपछि यसको इन्टिग्रेसन डेफिनाइट इन्टिग्रेसन जिरो भयो कि भएन? यसरी निकाल्नु पर्यो। अब एलोङ सिजिएफ, सिजिएफ भनेको यता टपको हेर, यहाँ टपको निकाल्दाखेरि तिम्रो यो सिइजिएफ यसमा हेर फेरि अघि जस्तो मैले हुन त यहाँ जेडको भ्यालु ए हो, यहाँ माथिपट्टि जेड, यहाँ पनि ए छ, यहाँ पनि जेड ए छ, यहाँ जेड ए छ, यो जेड ए नै हो हुन त होइन, माथि ए नै हो, तैपनि अहिले मैले हेरे जसरी हेरे नै हुन्छ। जी भनेको ए ए हुन्छ, ई भनेको के हुन्छ? जिरो ए ए हुन्छ, सी भनेको जिरो जिरो ए हुन्छ, एफ भनेको के हुन्छ? ए जिरो ए हुन्छ। भनेपछि जेडको भ्यालु त्यहाँ सबैमा ए छ नि, इक्वेसन चाहिँ जेड इक्वल टु ए भयो त्यो सर्फेसको इक्वेसन। यसको युनिट एक्सटर्नल नर्मल यही डिरेक्सनमा छ, एन इक्वल टु के भयो होइन, एन क्याप इक्वल टु के भयो। त्यति भएपछि त सबै आइहाल्यो नि। एन इक्वल टु यति भयो, जेडको भ्यालु यति आयो। अब एन डट के, एन डट के भनेपछि अनि के डट के भयो, त्यो भनेको वान आयो। एफएनडिएस भनेपछि F dot N dx dy upon N dot K भयो, त्यो भनेको एफ डट एन भनेको ए आउने भयो। जेड इक्वल टु ए भएपछि यहाँ जेड हुन्थ्यो के अरे, एफ डट एन भनेको जेड हुन्थ्यो, जेड एफको भ्यालु अगाडिपट्टि अहिलेको जस्तो गर्दाखेरि ए हुने भयो, ए डिएक्स डिवाई भयो। अब एक्स र वाइको रेन्ज त यहाँ एक्स वाइमा जाने भयो होइन, एक्स र वाइको रेन्ज त जिरो टु ए छ, त्यहाँ जेड मात्रै ए हो, एक्स र वाइ भनेको जिरो टु ए भएपछि अब यसलाई इन्टिग्रेसन गर, यसलाई दुई पटक गर, एकपटक ए स्क्वायर अपन टू आयो, अर्को पटक गर्दाखेरि के आयो, के आयो अरे ए क्युब अपन आयो नि होइन, जिरो टु ए गऱ्यो, ए स्क्वायर ए स्क्वायर भन्न आयो, फेरि एएक्स हुन्छ नि यसरी, एउटा एकपटक एएक्स भयो, त्यहाँ हुँदाखेरि ए आउँछ, ए स्क्वायर हुन्छ, अनि अर्को पटक वाइको आउँछ, वाइको जुनको पहिला गरे नै हुन्छ, त्यो गर्दा ए क्युब आयो है, दुईपटक इन्टिग्रेसन गर्दाखेरि त्यस्तो आयो है। अब लेफ्टतिरको लियो अहिलेको जस्तो एओसिएफ, लेफ्टतिरको लिँदाखेरि तिम्रो कति आयो त भन्दाखेरि लेफ्टतिर भनेको यो एओसिएफ हेरियो, एरियो एओसिएफ लिँदाखेरि चाहिँ एओसिएफ लिँदा कति आयो, एओसिएफमा कसको भ्यालु एउटै छ, कसको भ्यालु एउटै छ?
वाइको।
एओसी
वाइको।
वाइको जिरो छ होइन, सबै वाइको जिरो छ भने त्यसको इक्वेसन y equal to zero भयो। यसको नर्मल भनेको तिम्रो हेरी यसको ए डिरेक्सनमा पर्यो, यो जे भयो, यसको अपोजिटको माइनस जे भयो, युनिट नर्मल भनेको यसको माइनस जे हुने भयो। अब अरू कुराहरू उस्तै हो, why zero भयो, एन भनेको माइनस जे भयो। अब एन डट जे लिनु पर्यो होइन, एन डट जे लिँदाखेरि माइनस जे डट जे भयो, वान आयो। एफ डट एन डिएस भयो, एफ डट एन भनेको चाहिँ यहाँ वाइ आउने भयो होइन, यसमा चाहिँ वाइ भनेको जिरो हुन्छ, अनि जिरो नै आएपछि जिरोको डेफिनाइट इन्टिग्रल भनेको यो सब लेख्नै पर्दैन, जिरै लेखिदियो भयो। अनि त्यस्तो गरेर अब राइटतिरको लियो भने ठ्याक्कै अपोजिट हुन्छ, वाइको भ्यालु ए छ, एन चाहिँ जे हुन्छ, ठ्याक्कै त्यही हो। अब एन डट जे भनेको वान आयो, अनि एफ डट एन भनेको वाइ आउँछ, वाइ भनेको ए भयो, यो यति आयो। अनि यसलाई दुईपट्टि यो इन्टिग्रेसन गरेर एक्स र जेडको रेन्ज त्यहाँ जिरो टु ए छ, यति गर्दाखेरि तिम्रो कति आयो त, ए क्युब आयो। अब फेरि फ्रन्टको लिनु पऱ्यो, अगाडिपट्टिको पार्टको लिनु पऱ्यो, त्यसरी नै अगाडिपट्टिको यो हो फ्रन्टको, ए अगाडिपट्टिको यो भागको लिनु पऱ्यो। यो भागको लिँदाखेरि यहाँपट्टि यहाँबाट हो, यहाँसम्म आउँदा त एक्स इक्वल टु ए हुन्छ नि त होइन, यहाँबाट यहाँ आउँदा एक्स इक्वल टु ए, यहाँबाट यहाँ आउँदाखेरि एक्स इक्वल टु ए। अगाडिपट्टिको फ्रन्टको पार्ट लिँदाखेरि चाहिँ त्यही ऊ हेरे नै हुन्छ, एडिजिएफमा हेरे पनि हुन्छ, एडिजिएफमा हेर्ने, एडिजिएफमा हेर्ने, यहाँ एक्स इक्वल टु ए छ, ए छ, डीमा पनि ए छ, यहाँ पनि ए छ, एक्स इक्वल टु ए हो होइन, यहाँ एक्स इक्वल टु ए भयो। अगाडिपट्टिको फ्रन्टको पार्टमा चाहिँ एन इक्वल टु I भयो, एन डट I भनेको चाहिँ यस्तो गर्दाखेरि वान आइहाल्यो, एफ डट एन गर्दाखेरि तिम्रो यहाँ एक्स हुन्छ यसमा होइन, यो आई लिँदाखेरि आई भएको पार्ट चाहियो नि ए हुन्छ, why x आउँछ, एक्स भनेको ए हुन्छ, अनि यसकै अगाडिकै जस्तो गरेर इन्टिग्रेसन गरेर ए क्युब हुन्छ। अब त्यो ब्याकतिरकोलाई लियो, ब्याकतिरको गर्दाखेरि एक्स जिरो भएको हुन्छ, त्यहाँ हेर्दाखेरि देखिहाल्छौ तिमीले, एन भनेको माइनस I हुन्छ, अनि एन डट I भनेको वान आयो, एफ डट एन डिएस भनेको यसमा चाहिँ एफ डट एन गर्दाखेरि एक्स आउँछ, एक्स भनेको जिरो भएपछि यो जिरो आयो, जिरो आएपछि यसको ऊ चाहिँ सर्फेस इन्टिग्रल या यसको डिफाइनाइट इन्टिग्रल चाहिँ जिरो आउँछ। सबै जोडिदेऊ, तिनवटा जिरो आयो, तिनवटा ए क्युब आयो, त्यही भएर थ्री ए क्युब भयो होइन। यो दुईवटा भन्दैमा है, अब दुईवटा क्वेसन छ, यो म भन्छु, अरू हेर्ने। त्यति भएपछि लगभग लगभग तिमीहरूको यो सर्फेस इन्टिग्रल र लाइन इन्टिग्रल सकियो, कम्तीमा नि दुईवटा क्वेसन फिक्स भयो। पछाडिपट्टिको त छिटो सकिन्छ, पछाडिपट्टि अलि सजिलो नै हुन्छ। यिनीहरूभन्दा नि लाइन इन्टिग्रल त सजिलो थियो होइन, यो सर्फेस इन्टिग्रल गाह्रो लाग्न सक्छ कसै कसैलाई। अब यहाँ हेर्दाखेरि कुनै कुनै क्वेसन गाह्रो नि छन् कि वर्कआउट इक्जाम्पलतिर नि हेऱ्यो भने। अब त्यति बेला चाहिँ गर्नु पर्यो। यति सकेपछि अनि अर्को चाहिँ जहाँसम्म लाग्छ मेरो विचारमा धेरै लाग्दैन, क्लास लिएर एक दुई घन्टाको हेरिदिन पाउने हो भने सिद्धिन्थ्यो। पहिला यो सिद्ध्याइदिउँ आज चाहिँ। अब सर्फेस अफ the sphere सबै एउटै तरिका हुन्छ क्या यसमा। अब स्पियरको पुरैको निकाल भने है, स्पियरमा के फरक हुन्छ भने तिम्रो स्पियर त सिमेट्रिकल हुन्छ, अनि यसको ठ्याक्क ओरिजिन चाहिँ सेन्टरमा लगेर नि राख्न मिल्छ यसको। भनेपछि यसको चाहिँ आठवटा पार्टको चाहिँ एटले मल्टिप्लाई गरिदियो हुन्छ कि, आठवटा अक्टेन्ट हुन्छ नि त यहाँ, आठवटा अक्टेन्ट हुन्छ, एकैचोटि एटले मल्टिप्लाई गरिदियो हुन्छ सिमेट्रिकल हुने भएको कारणले गर्दाखेरि। अरू उस्तै, किनकि पुरै स्पियरको पुरै निकाल भने होइन, यहाँ फर्स्ट अक्टेन्टमा गएर निकाल केही भने होइन। यदि फर्स्ट अक्टेन्टमा गएर निकाल मात्रै भनेको भए तिमीलाई एटले मल्टिप्लाई नगर्ने, अरूको जस्तै गरेर गर्ने। तर यसको त पुरै निकाल भन्यो, केही पनि भनेन, अरू चाहिँ कुराहरू अफ the sphere पुरै सर्फेस अफ the sphere भनेर पुरै भन्यो। त्यस्तो भनेपछि यसको आठवटै पार्टहरू अक्टेन्टहरूको निकाल्ने हो, त्यसको लागि चाहिँ तिमीले एटले मल्टिप्लाई गर्नुपर्छ। अरू त सब काम उस्तै हो। अरू चाहिँ तिम्रो के हुन्छ भने यसमा ल हेर है त, अरू गर्ने कामहरू सबै उस्तै हो। जस्तो सर्फेस यो भयो, यो एफ दिएको यो भयो, अनि फाइ भनेको यो भयो हैन। यो लेख्ने तरिका एउटै भयो। यन लेख्दाखेरि ग्रेडियन्ट अफ फाइ भयो, यो निकालेको बुझ्ने नै भयो तिमीहरूले। यन क्याप निकाल्दाखेरि gradient of phi upon gradient of फाइको absolute value, यो पनि बुझ्ने नै भयो तिमीहरूले है। यति निकालिसकेपछि कहाँको आयो यो, कताको सरेछ फेरि यो पछाडिको सरेछ कि के हो? यो यनको यस्तो भयो है, यो कहाँको सरेछ क्या हो के यो? जेड इक्वल टु 0, यो पछाडिको जस्तो लाग्यो मलाई। कहाँबाट आयो जेड इक्वल टु 0? यी यहाँको जस्तो लाग्छ मलाई यो। ए तेरिका, यो पनि होइन, फेरि गर्दा नै सर्दैन, के हो यो? ल अहिले हेरी यसलाई इग्नोर गर है। हेरी म चाहिँ यो कतैको होला, अहिले मेट्दिनँ हालौँ। फेरि यहाँको हो कि जस्तो लाग्यो मलाई, के तलको हो? नसरेको के भएर सरेन है? हेरी एकछिन है, यो ठिक छ। हेरी यो दुईवटा हेरी, यसलाई अहिले इग्नोर गर है, म पछि मिलाएर राख्छु। हेरी यो square root of the 9 minus x square यहाँको होइन, जेड इक्वल टु 0 पनि होइन है। हेरी यो कता सरेछ कि यो। अनि तिमीहरूले यो लेखेको बुझेकै हुन्छ। फोर लेख्यौ, x square plus y square plus z square भनेको तिमीले square root of the 9 यो इक्वल टु 3 आयो, यो बुझेको छौ है। यो पनि बुझ्यौ। एन पनि निकाल्नु पर्थ्यो, एन क्याप पनि निक्लियो होइन, एन एट पनि निक्लियो। अनि पहिलाकै जस्तो गरेर let R be the projection of the surface XY on Z plane where Z equal to 0। हेरी यतैको आएको हो कि यो के हो, यसलाई मेटिदिउँ, पछि चाहिए लेखौँला है, यसले बढी डिस्टर्ब गर्छ यो फेरि। के भएछ? ल त्यसलाई मेटिदिएँ मैले। एक्सवाई प्लेनमा पहिलाकै जस्तो प्रोजेक्सन लिने, त्यहाँ जेड इक्वल टु 0 हुन्छ। अनि यहाँ पहिला कसरी लिने रेन्ज मैले पहिले भनेको थिएँ तिमीहरूलाई। फेरि यहाँ एक्सको भ्यालु 0 टु 3, एक्सलाई डेफिनाइटमा लियो भने वाइलाई के हुन्छ, वाइ यहाँ 0बाट यो कर्भ, यहाँ कर्भ कति हो, यहाँ त जेड 0 हुन्छ, x square plus y square equal to 9 हुने भयो। X square plus y square equal to 9 भएपछि why equal to के हुने भयो, y square equal to 9 minus x square हुने भयो। अनि वाइ भनेको त square root of the 9 minus x square, माइनसतिर किन लेख्न परेन भन्दाखेरि पहिला हामीले फर्स्ट अक्टेनमा निकालेर अनि सबैले मल्टिप्लाई गरिन्छ क्या। यो पहिला एउटा अक्टेनको निकालेर सिमेट्रिकल भएको कारणले गर्दाखेरि 8ले मल्टिप्लाई गरिन्छ क्या, त्यही भएर माइनस अहिले नलेखौँ त माइनसतिरको square root of the 9 minus x square भयो। Since we need to find the projection of the whole sphere, so due to symmetry of its nature, its whole surface integral is 8 times of the surface integral of the xy plane. XY plane को चाहिँ 8 टाइम्स हुन्छ सिमेट्रिकल भएको कारणले गर्दा। एफ डट एन निकाल, एफ डट एन, यहाँ एन भनेको यति छ, त्यही भएर x square plus y square plus z square upon 3 भयो। X square plus y square plus z square भनेको यो 9, 9 बाई 3 भनेपछि 3 आयो। एन डट के निकाल, जेड बाई 3 भयो। F dot N dx dy upon N dot के भयो, यो भनेको 3 डिएक्स डिवाई यहाँ जेड अपन 3 भयो, यो 3 3 काटियो, जेड भनेको अगाडिकोबाट राख्ने, x square plus y square plus z square equal to 9 छ नि, त्यहाँबाट जेड भनेको निकालेर राख्दाखेरि यति भयो। त्यसो भने अब निकाल सर्फेस इन्टिग्रल 8 टाइम्स गरेको अगाडिपट्टि रिजन भनिसकेँ मैले, त्यहाँ लेखेको नि छ। 8 टाइम्स गर्दाखेरि चाहिँ यति आयो है। 8 टाइम्स गर्दा यो आयो, 8 टाइम्स गर्दाखेरि यो फेरि सरेछ कि यो फेरि यस्तो सरेर पनि हैरान बनाउँछु, आफै सर्दो रहेछ कि। जिरो कहाँको फेरि यो त त्यतिकै गर्छ त। गर्छ दुईवटा थ्री पो गर्छ। ल 0 to 3 है, त्यो तिमीहरूले नि बुझ्छौ के अरे बुझ्न त, यो आफै सरिरहन्छ कि बेला बेला। यहाँ कुनै टाइप गऱ्यो भने यो सर्दिँदो रहेछ। यति भयो के अरे 9 भयो, यो 9 8 जा 72 भयो। अनि यो ए स्क्वायर माइनस एक्स स्क्वायरको फर्ममा भयो होइन। पहिला तिमीहरूको वाइको रेस्पेक्टमा गरेको स्क्वायर 9 माइनस एक्स स्क्वायर भनेको ए स्क्वायर जस्तो भयो, के अरे यो ए स्क्वायर भयो, अनि माइनस why square भनेको एक्स स्क्वायर जस्तो भयो होइन, A square minus x square जस्तो भयो। अनि त्यो भनेको sine inverse x by x भनेको वाइ, ए भनेको 9 माइनस एक्स स्क्वायरको स्क्वायर रुट हुने भयो। अनि त्यो 0 to square root of the 9 minus x square यो राख्दाखेरि तिम्रो 0 राख्दाखेरि जिरै भइहाल्यो, वाइको ठाउँमा 0 राख्दा साइन इन्भर्स 0 हुन्छ, 0 हुन्छ। अनि यो माथिको 9 माइनस एक्स स्क्वायर राख्दाखेरि साइन इन्भर्स 1 हुन्छ, 1 भनेको पाई बाई 2 होइन, पाई बाई 2 राख्यो, यस्तो भयो। अनि फेरि त्यसलाई चाहिँ एकपल्ट इन्टिग्रेसन गर्दा यहाँ एक्स आउँछ के अरे होइन, अनि यसको टोटल चाहिँ यस्तो आयो 108 पाई आयो, यस्तो आयो। के छ यहाँ नबुझेको? ल भन त, केही छ यसको नबुझेको?
सर।
ल ल म लास्टको एउटा भन्छु, त्यति भएपछि सर्फेस इन्टिग्रल सकिन्छ। सर्फेस इन्टिग्रल नै हो अलि गाह्रो, तल पनि सर्फेस इन्टिग्रलको युज हुनेछ। अरू त तलको थेरम प्रयोग गर्ने त एकदम इजी हुन्छ, त्यो गरिहाल्छु नि मैले, त्यो चाहिँ गाह्रो हुँदैन। ल अब यसलाई हेर एउटा लास्ट क्वेसन भने पनि फेरि त्यो किताबको क्वेसनहरू अरू यस्तै छन्, सबै गर्न सक्ने छन्, ट्राई गर। अनि त्यो वर्कआउट इक्जाम्पल एक दुईवटा अलि फरक छ, मैले अहिले भनिहालेँ नि सिलिन्डरको, पुरै सिलिन्डरको निकाल भन्यो भने तिनवटा बेसको सर्कल अनि अर्को साइडको सर्कल अनि कर्भ सर्फेस, त्यसरी गर्नुपर्छ क्या। त्यस्तो कुनै कुनै एउटा दुइटा डिफ्रेन्स हुन्छ, त्यही भएर वर्कआउट इक्जाम्पललाई पनि इग्नोर नगर्ने। त्यो सुरुको त छोडिदिए नि हुन्छ, सुरु चाहिँको त्यो अर्कै छ, त्यहाँभन्दा पछिका यिनीहरू गर्नुपर्छ। फ्लक्स भनेकै सर्फेस इन्टिग्रल हो है। फाइन्ड the flux लेख्यो भने पनि त्यही हो, of F through the part of the surface S x square plus y square plus z equal to 9 भनेको छ है। जेड स्क्वायर छैन, with z greater than or equal to 0, जेडको value नेगेटिभतिर होइन भनेको, भनेपछि आधा प्लेन भयो मात्रै भन्न खोजेको यसले। अनि एफ भनेको 3xi y 3yj z के भयो, सोलुसन हेर है। एफ अब कस्तो खालको सर्फेस होला यो, एकैछिन एकछिन इमेजिन गर है। जेडको ठाउँमा 0 राखेपछि के हुन्छ, सर्कल भन्यो होइन। जेड इक्वल टु 0 गऱ्यो भने के हुन्छ तिम्रो सर्कल। जेडको ठाउँमा 0 राख्यो भने तिम्रो चाहिँ यहाँ सर्कल हुन्छ, x square plus y square equal to 9 हुन्छ, बेसमा सर्कल रहेछ। अब जेडको भ्यालु बढाउँदै जाऊ है त, 1 राख, सर्कल कत्रो भयो, घट्यो कि बढ्यो? जेड बढ्दै गएपछि सर्कलको चाहिँ ऊ चाहिँ रेडियस चाहिँ बढ्दै गयो कि घट्दै गयो?
घट्दै गयो।
घट्दै गयो भनेपछि माथि टुप्पा त जेड ठ्याक्क 9 भयो भने त के हुने भयो त, माथि गएपछि त पोइन्ट सर्कल बन्यो होइन। भनेपछि कस्तो खालको पार्ट बन्ने रहेछ त, तल बेसमा चाहिँ सर्कल भएको, माथि घट्दै घट्दै सर्कल घट्दै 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 गएर गएको भनेको चाहिँ हेमिस्फियर हुने रहेछ होइन, हो कि होइन? हेमिस्फियर जस्तो हेमिस्फियरै हुने रहेछ। त्यसो भने यहाँ हेर है, यो एफ भने यो एफ भयो, यो फाइ भयो, अनि यो एन भनेको निकाल्ने त्यही ग्रेडियन्ट अफ फाइ त्यही तरिका भयो, पहिला जस्तै निकाल्ने भयो। यसको एन क्याप निकाल्दा पनि त्यही भयो। आर भनेको projection of the surface on the x y plane Leo. X Y प्लेनमा जेड इक्वल टु 0 हुन्छ, त्यही भएर x square plus y square equal to 9 भयो। हेर अब एक्सको रेन्ज निकाल्दाखेरि वाइलाई 0 राख्ने तिमीहरूलाई थाहा छँदैछ। अनि एक्स भनेको चाहिँ -3 र +3। यहाँ त तिमीलाई त पुरै निकाल भन्यो नि, फेरि फर्स्ट अक्टेन केही भने छैन नि। त्यही भएर एक्सको +-3 आउँछ, त्यही भएर -3 टु +3 लिनु पऱ्यो। अनि त्यहाँपछिबाट वाइ कति हुन्छ? -3 to +3 and y varies from, यो लेखेर आएन है क्या अलिकति, अनि वाइको पनि लेखिदिनु पर्ने, मैले लेख्नु छु है। एन्ड why भेराइज फ्रम कहाँबाट कहाँ हुन्छ? वाइको चाहिँ के हुन्छ? वाइ राख्दाखेरि त एक्सलाई अब 0 राख्न पाइएन होइन। अनि त्यो कुनबाट लिनु पर्यो त यसको? प्लस माइनस गरेर प्लस कति बाट कति अरे? 9 माइनस एक्स स्क्वायरको square root minus 9 minus x स्क्वायरको square root होइन। एकछिन है, यो अन्त पनि छ कि के हो? 9 माइनस एक्स स्क्वायरको 9 माइनस एक्स स्क्वायर होइन, एक्स स्क्वायर को स्क्वायर रुट के हो? 9 माइनस एक्स स्क्वायरको स्क्वायर रुट 2 कहाँ जाने भयो भने तिम्रो 2 यसैको प्लसमा जाने भयो होइन। फेरि यसैको तिम्रो चाहिँ यो माइनस भएन, यहाँ प्लस हुने भयो त्यो ए। ल त्यो बुझ्नु पर्यो ए। यहाँबाट यहाँ जाने भयो वाइको रेन्ज। अब एफ डट एन भनेको तिम्रो एफ डट एन भनेको अघि जस्तो गरेर निकाल्यो। अनि यहाँ चाहिँ जेड थियो, जेडलाई हटायो पहिला, एक्स why प्लेनमा लगेको छ नि। जेड भनेको अगाडिपट्टि x square plus y square plus z equal to 9 छ नि। जेड भनेको त्यहाँ 9 minus x square minus y square गर्यो। यो भनेको 5 x square plus 5 y square plus 9 भयो। अब F dot N dx dy upon N dot के गर्यो, त्यो राख्दाखेरि यो काटिँदो रहेछ, यहाँ ठ्याक्कै यो काटिँदो रहेछ। अनि त्यहाँ 5 x square plus 5 y square plus 9 रहने रहेछ। त्यो डिएक्स डिवाई त त्यो भइहाल्यो। त्यति गरिसकेपछि तिम्रो सर्फेस इन्टिग्रलको यो फर्मुला लायो होइन, यो फर्मुला लायो, यो लेख्यो, यो सबै त्यही गर्यो, 5 x square 5 square plus 9 भयो। यो इन्टिग्रेसन डिफिकल्ट फर्ममा आयो। अब एक्सको रेस्पेक्टमा वाइको रेस्पेक्टमा पहिला गरौँ, सजिलो हुन्छ है, यतापट्टि नै सजिलो यता नै सजिलो आउने रहेछ। त्यही भएर यो इन्टिग्रेसन गर्दाखेरि पोलार फर्ममा लैजाने। पोलार फर्ममा लाँदा एक्सलाई आर कस थेटा गर्ने, वाइलाई आर साइन थेटा गर्ने, x square plus y square भनेको आर स्क्वायर गर्ने। अनि त्यो पहिला पढेको तिमीहरूले पहिला पढेको आधारमा, अगाडिको सेमिस्टरमा पढेको आधारमा चाहिँ डिएक्स डिवाई भनेको आरको डिआर डी थेटा थियो नि होइन, त्यो ख्याल गरिराख्ने है। डिएक्स डिवाई भनेको आर डिआर डी थेटा हुन्थ्यो नि इन्टिग्रेसनमा, तिमीहरूले याद छ नि। अनि r varies from 0 to 3, त्यो त 0बाट 3मा जान्छ फिगरबाट नै। अनि theta varies from 0 to pi by 2, त्यो पहिलो एउटा अक्टेटमा लगेर गरेको छ नि। त्यही भएर यहाँ के गरेको छ भने तिम्रो 0 to pi by 2, सर्दो रहेछ कि सर्दो, 0 to 3 0 to pi by 2 आएको त्यसरी हो। त्यो रेन्ज भनेको त्यो एक्सवाई प्लेनमा एउटा प्लेनमा लगेर गर्दाखेरि तिम्रो कति आएको 0 to pi by 2 भयो। अनि यो तिम्रो यो अगाडिपट्टिको मैले तिमीहरूलाई भने नि, हेर यहाँ मैले भने कि बिर्सेँ कि क्या अरे, -3 to +3 यो लेखेको यहाँ 4 लेखेको बुझेको नि होइन।
किन 4 आएको रे थाहा छ नि?
सर।
-3 टु +3 थियो, 0 टु 3 बनाएको छ, यहाँ पनि 0 टु 9 माइनस एक्स स्क्वायर बनाएको छ। त्यो गर्दाखेरि के हुन्छ अरे यो यसको 2 यसको 2 गर्दाखेरि मल्टिप्लाई हुँदा 4 भएको है। त्यो इभन फङ्सन हुन्छ नि त, अड फङ्सन भएको भए सोझै 0 हुन्थ्यो है, यो इभन फङ्सन छ कि फेरि। यस्तो भयो यो पनि। अनि यो चाहिँ तिमीहरूलाई यो अहिले कसरी आएको भनिहालेँ मैले, यो आर अगाडि आयो, हो यसको इन्टिग्रेसन गर पहिला थेटाको रेस्पेक्टमा गर, थेटाको रेस्पेक्टमा गऱ्यो पाई बाई 2 आयो, पाई बाई 2लाई अगाडि ल्याइदिएँ मैले, अब आरको रेस्पेक्टमा गर, यति आयो। के छ ल भन, यो गाह्रो भयो? गाह्रो छ कि छैन? छैन, सबै उस्तै उस्तै त छ नि, यति बुझ्ने भनेर। यहाँ बरु मैले फिगर बनाएको छु, फिगर चाहिँ के मात्रै बनाइदिए हुन्छ भने तिमीहरूले कस्तो फिगर बनाइदिए हुन्छ भने त्यो हेमिस्फेरिकल टाइपको के मैले खासै बनाउनु पर्ने त्यति त होइन। कस्तो बनाए हुन्छ भने यस्तो बनाइदिने क्या त्यो के अरे अरू केही परेन। हेमिस्फियर भनेपछि तल बेसमा चाहिँ ऊ बनाउनु पर्यो, सर्कल बनाउनु पर्यो, यो सर्कल बनाइदिनु पर्यो बेसमा, अनि माथिपट्टि चाहिँ हेमिस्फेरिकल यस्तो हुँदै जाने भयो, अलि सानो भयो, माथि टोपी अलि ठुलो बनायो। अनि यो एउटा एक्सिस भयो, यो एउटा एक्सिस भयो, यो एउटा एक्सिस भयो, यसरी बनाइदिने है, अरू केही फरक परेन। म एकछिन हाजिर गर्छु है। ल यसलाई राम्रोसँग गर्ने।
सर,
अब तिमीहरू
हाम्रो अब अर्को हप्ताबाट क्लास नराख्ने कुरा भएको छ क्लासमा।
कहिले पढ्ने हो त नि अब फेरि बाँकी रहेको?
अब एक्जाम पछि।
कहिलेसम्म एक्जाम तिमीहरूको?
29 गतेसम्म।
ए 29 गतेसम्म, त्यहाँबाट त कहिले पढ्ने हो त नि?
सर, नत्र भोलि एक्स्ट्रा क्लास लिन भ्याइसिन्छ त?
भोलि कति बेला भन त? भोलि फेरि मेरो दिनभरि पिरियड छ कि फेरि कति बिहान आउँछौ?
सर, भोलि फर्स्ट पिरियड खालि बिहान नै हुन्छ सर।
बिहान लिइदिउँ न त ल, तिमीहरूको 8:30 बजे आउँछौ, 8:30बाट 9:30।
हुन्छ सर।
ल सबैलाई त्यसो भने भोलि बिहान 8:30बाट 9:30सम्म आऊ त ल त, ठिक छ ल। अनि भोलि बिहान पढाउँ, अनि धेरै रहँदैन होला तिमीहरूको त, अब अरू पनि छ, सबैको समस्या एउटै छ कि रे त। ल ठिक छ, हुन्छ। भोलि बिहान 8:30बाट 9:30मा चाहिँ 1 घन्टा पढाउँ, कति पढिन्छ, अनि बाँकी धेरै रहँदैन तिमीहरूको। ल एकैछिन है, म तिमीहरूको थोरै हाजिर कहिले कहिले एपी आजको यो ठिक छ, हुन्छ, लिभ गर्न सक्छु अब।